मैको कुरा त गर्दै नगरौँ न, यो मैले होइन, यो डे वानदेखि मैले भनेको छु, मैको विषय गर्ने विषय नै होइन। प्रमाण ल्याउनुहोस् पहिला, त्यसपछि यो विषय गर्नुहोस्। मसँग मैले भनिरहेको करार हुन्छ, भित्तामा टाँसेर हुन्छ।
काठमाडौँ महानगरपालिकाले अर्थात् बालेन्द्र शाहले अब चाहेर मात्रै पनि यो पशुपति क्षेत्रको गौशाला धर्मशालामा केही गर्न सक्दैनन्। महानगरपालिकाले सञ्चालन गर्न पाउने अवस्थामा अहिले तत्काल रहेन। यद्यपि चासो अहिले आम मानिसलाई के छ भने यत्रो क्षेत्रफल, यत्रो मारवाडी सेवा समितिले चलाइरहेको गौशाला धर्मशालाको यो क्षेत्रफलको जम्मा जम्मी भाडा वार्षिक 51,000 रुपियाँ मात्रै छ। कति वर्ष भयो हजुरले यहाँ सञ्चालन गरेको?
15 वर्ष भयो,
अनि बिचमा बन्द गर्नुभयो?
3 महिना बन्द गरियो।
त्यो अस्ति असोजमा जुन महानगरपालिकाको पुलिस आयो त्यसपछि सटर बन्द गर्नुभयो।
हजुर हजुर, 3 महिना बन्द भयो।
ए
त्यहाँबाट अदालतको आदेश अनुसार फेरि खोल्यौँ, पुरानो अनुसार चलाउनु भनेर अदालतले आदेश दियो अनि हामीले सञ्चालन गऱ्यौँ।
ए कति छ मासिक भाडा?
35,000।
म त व्यक्तिगत रूपमा पनि मैको प्रमाण, मै मारवाडी सेवा समिति नेपाल मै हो भनेर कसैले भन्छ भने म च्यालेन्ज गर्न चाहन्छु। मै दाबी गर्न आउनुहोस्, प्रमाण लिएर दाबी गर्न आउनुहोस् नि त। दिन्थ्यौँ होला नि त हामीले, कोषले मात्रै दिने होइन होला नि त, मालपोतमा पनि त्यसको श्रेष्ठ हुनुपर्छ नि। मालपोतमा पनि मारवाडी सेवा समिति नेपाल मै भनेर लेखेको हुनुपर्ने होला नि त, भूमिसुधार लेखेको हुनुपर्ने होला नि त, भनेर हुन्छ।
जे होस् तपाईँहरूले बिचमा बन्द गर्नु पर्यो।
हजुर, 3 महिना बन्द भयो।
अहिले अदालतले भन्यो यो चाहिँ अहिले बिचमा पशुपति क्षेत्र विकास कोषसँग फेरि बालेन शाहलाई दिएको थियो नि त, महानगरलाई दिएको थियो, त्यो अहिले खारेज भयो।
हजुर, खारेज भयो, फेरि सञ्चालन पुनः पुरानै अनुसारको सञ्चालन भइरहेको छ। कृष्ण नेउपाने पसल खोल्नु पाएकोमा धेरै खुसी छौँ।
म्याक्सिमम भाडा कति छ यो सटरको? सबैभन्दा धेरै चाहिँ
त्यही 35,000 हो, सबभन्दा धेरै 35,000।
50 पनि छ अरे नि त कसैको
त्यो होटलको छ।
50। जसरी पहिले यहाँ बोर्ड राखिएको थियो महानगरपालिकाको बोर्ड, अहिले पशुपति गौशाला धर्मशालाकै बोर्ड राखिएको छ, मारवाडी सेवा समितिबाट सञ्चालित बोर्डहरू नै राखिएको छ।
मारवाडी समुदायले यसलाई जबरजस्ती गर्न खोजेको भन्ने कुरा सबैले बुझेको विषय हो, छ्याङ्गै छ क्या। छ्याङ्गै विषयलाई पनि कहिलेकाहीँ भनिरहनु पर्ने रहेछ, सत्यलाई पनि यो पूर्वबाट घाम उदाउँदैछ भनेर भनिदिनु पर्ने रहेछ क्या। महिनाको 51,000 उहाँहरू उठाउनुहुन्छ, वर्षको 51,000 कोषलाई बुझाउँदैन, हामी सहयोग गरेका छौँ, त्यो पनि दिनु पर्दैन कोषलाई। त्यसो बदला के त उहाँहरूले जे गरे पनि हुने हो र। अनि जानकारी नहुने भन्ने कुरा हुन्छ, मुखले भनेर हुँदैन नि त। पटक पटक हामी छलफलमा बसेका छौँ नि, उहाँहरूले कहाँनिर कति भाडा दिने भनेर कहाँ लेख्नु भएको छ, कहाँ सहमति जनाउनु भएको छ। सामान्य कुरा छन्। 2060 साल 2/12 भएको सम्झौतामा अवधि तोकिएको छैन। अवधि बिनाको सम्झौता 5 वर्षभन्दा बढी भ्यालिड हुँदैन। अनि अहिले भ्यालिड छ त, अनि हामी चलाउन पाइरहनुपर्छ भन्ने कुरा न्यायोचित हो त। यो अदालती केस भएको हुनाले हामी धेरै नबोलेका हौँ।
भनेपछि
हामी हाम्रो भन्ने कुरामा कतै कति पनि कन्फ्युजन छैनौँ र आम पब्लिकहरू पनि अब यसमा कन्फ्युजन हुँदैन।
नमस्कार, म कृष्ण कटेल। निकै घम्सा घम्सी भयो बालेन शाहको टिम र मारवाडी सेवा समिति बीचमा कि गौशालाको धर्मशाला सञ्चालन गर्ने विषयमा। पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर यो धर्मशाला चाहिँ अब तपाईँले चलाउनुहोस् है भनेर एउटा सहमति गरिरहँदाखेरि अहिले विगतदेखि चलाउँदै आएको मारवाडी सेवा समितिलाई आपत्ति भयो। उनीहरू विभिन्न कानुनी प्रक्रियामा गए र वास्तवमा दर्शकवृन्द झन्डै 9.5 रोपनी क्षेत्रफल यहाँभित्र देख्न सक्नुहुन्छ। राता ठुल्ठुला बिल्डिङहरू रहेका छन्, व्यावसायिक बिल्डिङहरू रहेका छन्, व्यावसायिक सटरहरू रहेका छन् र यतापट्टि गौशाला रहेको छ, गाई पालिएको छ। यो क्षेत्र विगतमा काठमाडौँ महानगरको प्रहरी बलले पुरै छपक्कै ढाकिएको थियो। बोर्ड पनि महानगरपालिकाको बोर्ड राखिएको थियो। बोर्ड राख्ने विषयमा घम्साघम्सी पर्यो र बिचमा पछि उनीहरू अदालती प्रक्रियामा गए। उच्च अदालतमा गइसकेपछि एउटा स्टे अर्डर आइसकेपछि महानगरपालिका ब्याक भयो। अहिले उच्च अदालतले पनि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बिचमा भएको सहमति चाहिँ कार्यान्वयन नगर्न भनिसकेपछि त्यो सम्झौता भनौँ अथवा त्यो एउटा सहमति चाहिँ भङ्ग भएको अवस्थामा छ। पशुपति क्षेत्र विकास कोषले के गर्छ भोलिको दिनमा र अदालतको अन्तिम फैसला के हुन्छ त्यो हेर्न बाँकी रहेको छ।
वर्षको 51,000 भनेको न्यायोचित हो?
51,000 उहाँहरूले त लाल पूर्जा पनि पुरै प्रिन्ट गरेर छाप्नु भएको छ, भित्तामा राख्नु भएको छ।
छाप्ने के गर्ने? मैले भने नि त, मै हो भने क्लेम गर्नु पऱ्यो नि, म मै भनेर खै त हालसाल गरेर ल्याउनु नि त। मैले मानव एकछिनलाई मै जग्गा प्रशासनको प्रमुख भएर मैले मै पूजा दिएको छु भने मैले आधार प्रमाण निर्णय बिना दिन्छु र कसैले दिएको छ त्यो कारवाहीको भागीदार हुन्छ। अनर्गल कुरा गरेर भ्रम छरेर भगवान पशुपतिनाथको जग्गामा आँखा गाड्ने काम राम्रो होइन। यो पटक पटक भनेको विषय हो र अहिले पनि त्यो हुँदैछ भने चाहिँ त्यो राम्रो अझ होइन।
अब बालेन शाहले पनि यो मारवाडी सेवा समितिले चलाइरहेको गौशाला धर्मशाला चलाउन नपाउने अवस्था महानगरपालिकाको अधिकारभित्र अब रहेन अथवा पशुपति क्षेत्र विकास कोषसँग भएको सम्झौता चाहिँ सहमति अदालतले रोकिसकेपछि यो काम छैन भनिसकेपछि अब बालेन शाहको पनि यहाँ केही दाल गल्ने अवस्था रहेन। पशुपति क्षेत्र विकास कोषले चाहिँ के गर्छ त? विकास कोषका प्रवक्ता रेवती रमण अधिकारी।
त्यो जग्गा पशुपतिनाथको जग्गा भन्ने कुरामा अब हामी मात्रै होइन, आम पब्लिक पनि धेरै क्लियर भइसक्नु भएको छ।
हामीसँग मारवाडी सेवा समितिका अध्यक्षज्यू हुनुहुन्छ प्रमोद कुमार अग्रवाल। सर नमस्कार।
नमस्कार।
अहिले जुन पछिल्लो समय यहाँहरूको उच्च अदालतको फैसला अनुसार धेरैले भनेका छन् अब चाहिँ पशुपति क्षेत्र विकास कोष र महानगर बीचमा जुन सम्झौता सहमति भएको थियो त्यो सम्झौता चाहिँ अब भएन है, मारवाडी सेवा समितिबाटै गौशाला धर्मशाला सञ्चालन गर्न अनुमति खुल्यो, बाटो खुल्यो भन्ने कुरा आएको छ। त्यसपछिका विषयमा यहाँहरूको धारणा के हो?
ठिकै यहाँले जुन कुरा राख्नुभयो त्यो कुरा ठिकै हो। यो 6/20 मा परिषद बैठकले गरेको निर्णय र 6/22 मा महानगरपालिका र विकास कोष बीच भएको भनिएको सम्झौताको हामीहरू चित्त नबुझेर हामीले रिट गएका थियौँ। त्यो रिटको क्रममा पहिला अन्तरिम आदेश पाइसकेको अवस्था रहेको थियो। यो अस्तिको जुन रिट खारेज जुन भयो, यो 2 गत 6/20 र 6/22 को भएको कुराहरू सबैलाई यथावत राख्नु, केही नगर्नु गराउनु भनेको छ।
हजुर,
यानि त्यो खारेज गरिएको अवस्था देखिएकोले यो पहिला पनि हाम्रोद्वारा नै सञ्चालित रहेको थियो, अब चाहिँ हाम्रोद्वारा नै सञ्चालित गर्न गराउनु भनेको आदेश भएको छ।
त्यो हिसाबमा यहाँहरूले विज्ञप्ति पनि जारी गर्नुभयो।
हो, हामीले एउटा विज्ञप्ति पनि जारी गरेर जनमानसमा, मिडियाकर्मी यहाँहरू मार्फत जनमानसमा जाओस् सबै कुरो, त्यो उद्देश्यले हामीले एउटा विज्ञप्ति पनि जारी गऱ्यौँ। त्यो विज्ञप्तिमा यहाँसँग समक्ष छँदैछ, म यहाँलाई दिउँला पनि यो विज्ञप्ति।
हजुर, यो बिचमा अब भनेको अदालत अन्तिम फैसला नआएसम्म यहाँहरूको बिचमा अब खासै विगतमा जसरी सञ्चालन भएको थियो त्यही अनुसार अगाडि बढ्छ।
होइन, अहिले पनि विगतमा जस्तै सञ्चालन थियो। 6/22 6/23 गतेदेखि पनि महानगरबाट अवरोध भए पनि सञ्चालन चाहिँ हाम्रैबाटै थियो, कहिले पनि सञ्चालनमा बाधा नआएको अवस्था थियो।
हजुर,
त्यहाँ पशुपति क्षेत्र विकास कोषको बोर्ड लाग्ने अथवा महानगरपालिकाको बोर्ड लाग्ने विषय त्यो ठुलो विवादको विषय होइन, किनभने त्यसको स्वामित्व नै पशुपति विकास कोषको भएको हुनाले काठमाडौँ महानगरपालिकासँग त्यसको सञ्चालन व्यवस्थापनको एउटा प्रारम्भिक सहमति भइसकेपछि महानगरपालिका त्यहाँ उपस्थिति जनायो कोष र महानगरपालिका संयुक्त रूपमा, र त्यस विरुद्धमा हामीले सञ्चालन गरिरहेको, हामीले दिइरहेको सेवाहरूलाई अवरोध गर्न पशुपति क्षेत्र विकास कोष आयो। पशुपति क्षेत्र विकास कोषले महानगरसँग सम्झौता गर्यो, त्यो चाहिँ मान्य छैन, हामीले यथावत रूपमा सञ्चालन गर्ने पाऊँ भनेर फेरि उहाँहरू चाहिँ उच्च अदालत, सम्मानित उच्च अदालतमा रिटमा जानुभयो। त्यो रिटको अल्पकालीन आदेश भयो। त्यो आदेशको निरन्तर हुँदाहुँदै अहिले चाहिँ त्यो रिट चाहिँ जारी भएको अवस्था हो। मुद्दाको अन्तिम किनारा लागेको अवस्था छैन। मुद्दा चाहिँ के हो भन्दा जुन 81 सालको असोज 16 गते सम्मानित काठमाडौँ जिल्ला अदालतबाट जुन फैसला भएको छ स्वामित्वका विषयमा, 2060 साल 2/12 गते भएको सम्झौता रद्द गरेको पशुपति विकास सञ्चालक परिषदको 80/4/17 को निर्णयले जुन रद्द गरेको थियो त्यो रद्द गर्न पाउँदैन भनेर उहाँहरू जानुभएको थियो। ती सबै विषयहरूको विरुद्धमा पशुपति विकासको पक्षमा जुन सम्मानित काठमाडौँ जिल्ला अदालतबाट फैसला गरेको छ त्यो फैसलाको पुनरावेदनको समय छ, पुनरावेदन उहाँहरू जानुभएको छ र त्यो मुद्दाको अन्तिम किनारा लागेको छैन। त्यो भएको हुनाले हामी पनि फेरि पनि त्यो मुद्दा पहिलो चरणमा पशुपति विकासको पक्षमा आइ नै सकेको छ, आदेश भइ नै सकेको छ, फैसला भइ नै सकेको छ। फेरि पनि उहाँहरूले आफ्नो चित्त नबुझाउँदा एक स्टेप माथि जाने अधिकार छ र उहाँहरू जानुभएको छ। र त्यसपछि उच्च अदालत समेत उच्च अदालतबाट जुन फैसला आउँछ त्यो फैसला हेरेर हामी त्यसभन्दा माथि सर्वोच्च छ, त्यहाँ हामी जानुपर्ने अवस्था नआओस् हामी भन्न चाहन्छौँ र हामी त्यो अन्तिम फैसलासम्म हामी कुरिरहेका छौँ।
भनेपछि उच्चको अन्तिम फैसला कोर्दै हुनुहुन्छ यहाँहरू, यसरी बुझौँ।
हजुर, स्वाभाविक रूपमा जिल्ला अदालतबाट फैसला भयो। फैसलाको अब हामी कन्फ्युजमा थिएनौँ, हामी स्पष्ट थियौँ त्यो जग्गा पशुपतिनाथको जग्गा भन्ने कुरामा। अब हामी मात्रै होइन, आम पब्लिक पनि धेरै क्लियर भइसक्नु भएको छ र त्यसमा स्वामित्वको हकदाबी हो होइन, हामीले सेवा गरिरहेछौँ, हामीले यो गरिरहेछौँ, त्यो गरिरहेछौँ, यस्तो होइन नि त।
अहिले के छ भने सर?
कुनै पनि अब पशुपति क्षेत्र विकास अन्तर्गत केही कर्मचारीहरू कार्यरत छन् रे होइन, स्थायी कर्मचारी भए उसले हाम्रो अहिलेको नियमअनुसार हो भने 60 वर्षमा जागिर खानुपर्छ। अनि म 60 वर्षमा पनि म छोड्दिनँ, खाइरहनु पर्छ, पाउँछु, खाइरहनु पर्छ, मेरो अधिकार हो भन्न पाइन्छ? 60 साल 2/12 भएको सम्झौतामा स्पष्ट लेखेको छ, सम्झौताका दुवै पक्षहरूको एक आपसको सहमतिमा यो सम्झौता भङ्ग गर्न हुनसक्छ, यो सम्झौता पुनर्लेखन हुनसक्छ, यो सम्झौता परिमार्जन हुनसक्छ, भाडाको दर परिमार्जन हुनसक्छ भन्ने विषय त्यही सम्झौतामा लेखिएको छ। र यी सम्झौताको दुई पक्षमध्ये कुनै एक पक्षले इन्कार गरेमा अथवा दोस्रो पक्षले इन्कार गरेमा पहिलो पक्षले निर्णय गरी आफू सञ्चालन गर्न सक्छ भन्ने त्यही सम्झौतामा लेखिएको छ।
हो, तर उहाँहरूले चाहिँ फेरि सम्झौता सल्लाह भएन।
र यही विषयलाई अख्तियारको दुरुपयोग अनुसन्धान आयोगले होइन, महालेखा परीक्षकले यी विषय पटक पटकका प्रतिवेदन औल्याएको छ र ती पनि त सरकारी निकायहरू हुन् नि त, हामी जस्ता संस्थाहरूलाई सरकारी निकायहरूलाई पनि अनुगमन गर्ने संस्थाहरू हुन् नि त ती।
हो,
अनि उनीहरूले दिएको निर्देशन, उनीहरूले दिएको आदेश, उनीहरूले दिएको सुझावलाई हामीले परिपालना नगर्ने भन्ने हुन्छ। त्यो परिपालना गर्ने क्रममा हामी जुन स्टेप वाइज हामी गएका छौँ अथवा त्यो हाम्रो पशुपति क्षेत्र विकास कोष अन्तर्गतको स्वामित्वको जग्गा हो, त्यो संरचना हो, त्यहाँ मापदण्ड विपरीतका क्रियाकलापहरू भइरहेका छन्, त्यहाँ दुध कटुवा साँडेहरूलाई पालना संरक्षण गर्नुपर्छ भनेको छ, एउटा पनि साँडे त्यहाँ छैन होइन। त्यहाँ सटरबाट भाडा चाहिँ उठाइराखेको छ। अब त्यहाँ अख्तियारले प्रश्न भनेको छ, महालेखाले प्रश्न भनेको छ, त्यसका आम्दानीका स्रोतहरूको आधारमा यो पशुपतिलाई बुझाउनु पर्ने रकम कम भयो, अति नै न्यून भयो। वर्षको 51,000 भनेको न्यायोचित हो?
51,000।
महिनाको 51,000 उहाँहरू उठाउनुहुन्छ, वर्षको 51,000 कोषलाई बुझाउँदैन, हामी सहयोग गरेका छौँ, त्यो पनि दिनु पर्दैन कोषलाई, त्यसो बदला के त?
पशुपति क्षेत्र विकास कोषमा पनि मैले कुराकानी गर्दाखेरि जे होस् अब यो विषयमा हामी पनि अन्तिम फैसलालाई कुर्छौँ नै उहाँहरूले भनेको अवस्था छ। त्यो भनिसकेपछि अहिले मारवाडी सेवा समितिले नै यसलाई सञ्चालन गर्छ।
सञ्चालन गरेर चाहिँ हामी पनि अन्तिम जुन उहाँ तपाईँको मार्फतबाट जुन अहिले मैले थाहा पाएँ, उहाँहरूले पनि अन्तिम फैसलासम्म कुर्छौँ।
हजुर,
हामी पनि त्यो अन्तिम फैसला नै जुन आउँछ त्यसलाई मान्छौँ। हामी अदालतले, सम्मानित अदालतले जे निर्णय गर्छ त्यो हामी मान्छौँ।
जे होस् पशुपति क्षेत्र विकास कोषले चाहिँ भन्दैछ यो चाहिँ कोषको जग्गा हो, क्षेत्रफल, त्यो पनि अहिले विचाराधीनमै राखौँ त्यसो भए कुरा, जस्तो यहाँहरूको हकको कुरा छ।
होइन, जग्गा त हामीले जग्गा हाम्रो पशुपति गौशाला धर्मशालाको जग्गा हो भनेर त हामीले कहिले दाबी नै गरेका छैनौँ। जग्गा हाम्रो पशुपति गौशाला धर्मशालाको जग्गा हो भनेर त हामीले कहिले दाबी नै गरेका छैनौँ। जग्गा धनी चाहिँ अमालकोट कचहरी हो, भगवान् पशुपतिनाथ नै हो। पशुपति गौशाला धर्मशाला चाहिँ त्यो जग्गाको मोही हो। त्यो मोही पूर्जा उहाँहरूले अमालकोट कचहरीले दिएको मोही पूर्जा हो र त्यो मोही पूर्जा अनुसारको जग्गा धनीलाई मोहीले बुझाउनु पर्ने बाली हामीले 2080-81सम्मको सबै बालीहरू सबै बुझाएका छौँ। त्यसै त्यो हिसाबले हामी मोही हो। हामी जग्गा हाम्रो कहिले मागेका पनि छैनौँ, जग्गा हामीलाई चाहिए पनि होइन। हामीले कुनै त्यो संस्था हो, हामी भनेको संस्था हौँ, कुनै व्यक्ति होइन। जग्गा कुनै किनबेच गर्ने होइन, बेच्ने होइन। त्यो सेवा कार्यकै लागि लिएको जग्गा हो, पाइएको जग्गा हो र सेवा कार्य नै गर्ने हो हामीले।
कि धेरैको कन्फ्युजन के छ भने अब मारवाडी सेवा समितिले नै चलाउन पाउने गरी बाटो खुल्ला भयो भन्ने कुरा आइरहँदाखेरिको अवस्थामा चाहिँ त्यो 51,000 त्यही रहिरहने हो कि पशुपति क्षेत्र विकास कोषले फेरि पुनर्सम्झौता गर्न सक्छ कि भन्ने पनि कुरा छ।
होइन होइन, त्यो स्टेप धेरै पुरानो भइसक्यो, धेरै पछाडि गइसक्यो क्या। 2080 सालको 4/17 गते पशुपति क्षेत्र विकास सञ्चालक परिषदले जुन एउटा 60/2/12 भएको सम्झौता रद्द गर्यो, रद्द गरिसकेपछि पनि यो सम्झौता 2060 साल 2/12 सम्झौता अनुसारको भएन।
निर्णय गर्यो सम्झौता, दुई पक्षको सम्झौता रद्द गर्यो,
यसलाई समसामयिक परिमार्जन गर्नुपऱ्यो, समसामयिक भाडा तोक्नु पऱ्यो, त्यहाँ भएका मापदण्ड अनुकूल नभएका संरचनाहरूलाई के गर्ने त्यो विषयमा छलफल गर्न बोलाएको छ नि त, पत्राचार गरेको छ नि त। अनि जानकारी नहुने भन्ने कुरा हुन्छ? एउटा कार्यालयले अफिसियली परिषद सञ्चालक परिषद भनेको हाम्रो पशुपति विकास कोषको उच्चतम बढी हो, त्यसको निर्णयअनुसार चाहिँ पत्राचार भएको विषयलाई जानकारी छैन भन्ने मिल्छ?
कोषको पुग्नुभयो त्यसपछि
तर पनि बाध्यात्मक अवस्थामा के हो त, यथार्थ के हो भन्ने कुरा त आम पब्लिकको पनि सरोकारको विषय हो, आम मिडियाको सरोकारको विषय हो, होइन, सम्बन्धित निकायहरूको सरोकारवालाहरूको सबैको सरकारको विषय हो नि।
अहिले
त्यस कारणले हामी बोल्नु बाध्य भएर हामी पत्रकार सम्मेलन मार्फत हामी सकेका छौँ।
हाम्रो ठ्याक्कै त्यहाँको क्षेत्रफल चाहिँ कति 10.5 रोपनी कति त्यति छ है सर।
नौरो पनि चाहन्छन्
चाहेर पनि पशुपति क्षेत्र विकास कोषले केही गर्न नसक्ने स्थिति हो त्यसो भए अहिले गौशालाको।
होइन, अहिले अदालत हामी पर्खिरहेका छौँ नि त, सम्मानित अदालतको आदेशभन्दा हामी बाहिर जाँदैनौँ नि त, होइन।
हजुर,
यस्तो हो, यो मुद्दै मुद्दामा हामी छौँ यो पशुपति गौशाला धर्मशालाको विषयमा। पशुपति गौशाला धर्मशालाको जग्गाको स्वामित्वको कुरा, त्यहाँका संरचनाका कुरा, त्यहाँ सञ्चालन भएका धर्मशाला र जुन मापदण्ड अनुसार बन्नुपर्ने संरचनाका विषयमा जुन विवाद सुरु भएको थियो, त्यो विवादको विषयमा पशुपति विकास कोषको त्यो जग्गा हो, पशुपति विकास कोषको स्वामित्वको जग्गा हो भन्ने कुरामा विवाद छैन। यो पशुपति विकास कोषको तर्फबाट म प्रवक्ताको हिसाबले नि धेरैपटक भनेको विषय हो र यो विषयहरू मारवाडी सेवा समिति नेपालको तर्फबाट, गौशाला धर्मशाला सञ्चालकहरूको तर्फबाट विभिन्न मिडियाहरूमा, विभिन्न सञ्चार माध्यममा र विभिन्न ठाउँहरूमा यो उठान गरेको कारणले यो विषय विवादमा आएको विषय हो। र अहिले पछिल्लो चरणमा 2080 सालको 81 सालको 6 महिना 16 गते सम्मानित काठमाडौँ जिल्ला अदालतबाट एउटा फैसला भएको छ, जुन फैसलामा चाहिँ यो जग्गाको स्वामित्वको विषयमा विवाद छैन। यो 2060 साल 2/12 भएको सम्झौताको परिपालना भएको छैन। यो सम्झौताको परिपालना नहुँदाखेरि पहिलो पक्ष अथवा पशुपति क्षेत्र विकास कोषले आफै व्यवस्था गर्न सक्छ, करार भङ्ग गर्न सक्छ, त्यो अधिकार राख्दछ भन्ने कुराको विभिन्न चरण चरणका मुद्दा मामलाहरूमा बोलिएको विषयलाई भनेको मतलब जिल्ला अदालत, सर्वोच्च अदालत, विशेष अदालत र उच्च अदालत समेतका विभिन्न चरणका फैसलाहरू अथवा आदेशहरू अथवा निवेदन परेका निवेदनहरू उप भएका जुन आदेशहरू छन्, कागजपत्र झिकाउने विषयहरू छन्, यी सबै विषयहरूलाई अध्ययन गरेर समग्रमा यो जग्गाको विषय, स्वामित्वको विषय विवाद छैन र यो के अरे पशुपति विकास कोषले सञ्चालन गर्न पाउँछ भन्ने जुन लगायतका विषयमा एउटा आदेश भएको थियो, त्यो आदेशको पुनरावेदन गर्ने म्याद थियो। त्यसबीचमा चाहिँ पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले एउटा निर्णय गर्यो असोज 20 गते। त्यो निर्णय अनुसार नै सरकारी निकायहरूसँग समन्वय गरी यो गौशाला धर्मशालाको स्वामित्व पशुपति क्षेत्र विकास कोष हो भन्ने कुरामा विवाद छैन, थिएन र त्यही कुरालाई अदालतले, सम्मानित अदालतले चाहिँ पुष्टि गरिसक्यो, आदेश दिइसक्यो। त्यो भएको हुनाले यसलाई चाहिँ पशुपति क्षेत्र विकास कोष मातहत यसलाई सञ्चालन गर्नका लागि सरकारी निकायहरूसँग समन्वय गर्ने भन्ने जुन परिषदको असोज 20 गतेको जुन निर्णय छ, त्यो निर्णयको आधारमा हामीले काठमाडौँ महानगरपालिकासँग एउटा सहमति गऱ्यौँ, सम्झौता होइन, सहमति गऱ्यौँ। अब कसरी सञ्चालन गर्ने, यसमा पशुपति क्षेत्र विकासको भूमिका के हुने, महानगरको भूमिका के हुने भन्ने विषयमा त्यसको कार्यविधि बनाउने र त्यो कार्यविधि पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको बैठकबाट पास गरे बमोजिम सम्झौता गर्ने गरी जुन एउटा सहमति भएको थियो।
9.5-10 रोपनी क्षेत्रफलको चाहिँ भाडा चाहिँ 51,000 वार्षिक भन्ने अचम्म पनि लागिरहेको छ मान्छेलाई।
होइन, भाडा होइन, त्यो मैले यहाँले फेरि यो अहिले अदालतमै रहेको विषय भएकोले धेरै नबोल्नु होला।
हजुर।
यो मैले यहाँलाई निवेदन गरेँ, यो भाडा नभनिदिउँ। यो भाडा भन्दै मिडियाको मार्फतबाट पनि तपाईँहरूले पनि त्यो सम्झौतालाई पढेर भाडा होइन, त्यो सहयोग हो, एउटा संस्थाले अर्को संस्थालाई गरेको सहयोग हो। हामी मोही हुँदा हुँदै मोहीभन्दा बाहिर गएर, मोहीले तिर्ने बालीभन्दा बाहिर गएर गरेको सहयोग रकम हो त्यो, यो भाडा होइन। मोहीले भाडामा किन लिन्छ र? हामी त मोही हौँ, पशुपति गौशाला धर्मशाला त्यो जग्गाको मोही हो, मोही पूर्जा अमालकोट कचहरीले दिएको पूर्जा छ, त्यसमा मोही छौँ। मोहीले भाडा तिर्दैनन्, मोहीले सहयोग गर्न सक्छ। त्यो पनि भगवानको सेवाको लागि एउटा पशुपति गौशाला धर्मशालाले मारवाडी सेवा समिति मार्फत चलाएको त्यो गौशाला धर्मशाला हो। मारवाडी सेवा समितिले थप सहयोग गरेको हो, त्यो भाडा होइन।
भनेको यहाँहरूको दाबी छ विगतदेखि हामीले सञ्चालन गऱ्यौँ, अब चाहिँ पशुपति गौशाला धर्मशाला चाहिँ मारवाडी सेवा समितिले नै चलाउनुपर्छ भन्ने यहाँहरूको।
पशुपति गौशाला धर्मशाला चाहिँ मारवाडी सेवा समितिद्वारा सञ्चालित हो। मारवाडी सेवा समिति त्यसलाई सञ्चालन गरिआएको छ। मारवाडी सेवा समिति गठन हुनुभन्दा अगाडिदेखि नै सञ्चालन गरिआएको छ। 1997 सालदेखि नै मारवाडी सेवा समिति 2010 सालमा गठन भएको संस्था हो। मारवाडी समाजले सञ्चालन गरेको हो। समाजले एकत्रित रूपमा फेरि एउटा यो संस्था खडा गरेको हो मारवाडी सेवा समिति। यति नै भने। धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।
जिल्ला अदालतले आदेश फैसला गर्यो, फैसला पूर्णपाठ आयो, हामीले प्राप्त गऱ्यौँ। त्यस कारण हामी कार्यान्वयनको क्रममा त्यो हाम्रै हो भन्ने कुरामा विवाद छैन नि त। बिचमा भ्रम छरिएको थियो, बिचमा चाहिँ विषयलाई विषयान्तर गरिएको थियो।
विषयान्तर।
त्यसको आधारमा हामी त क्लियर छौँ नि त, हामी त कन्फ्युजनमा छैनौँ नि त। त्यस कारणले चाहिँ हाम्रै हो। त्यसमा पनि अदालतले, सम्मानित अदालतले भनिदियो, फैसला गरिदियो। अनि हामी अब एउटा नयाँ सञ्चालनको विधिबाट जाउँ नि त भनेर हामी काठमाडौँ महानगरपालिकासँग त्योभन्दा अगाडि हामी उहाँहरूलाई त हामीले यसको सञ्चालनको ढाँचा, यसको सञ्चालनको लागि भाडाको विषय लगायत सबै विषय जे जे छ नि, योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समितिको औँलाएका विषयहरू त त्यो त हावाका खस्टा त होइन होला नि त, त्यो त होइन।
अब प्रश्न के भयो भने
त्यत्रो निकायले दिएका सुझाव अनुसार के के चाहिँ गर्ने त, कति चाहिँ गर्ने, यसलाई चाहिँ कसरी एउटा समझदारी बनाएर गर्ने भनेर हामीले पत्राचार गरिसकेको हो नि त। 80 सालको 4/17 हामीले निर्णय गरिसकेपछि सञ्चालक परिषदले निर्णय गरेर पत्राचार गर्ने 15 दिनभित्र चाहिँ आउनुहोस् सम्झौता गर्न भनेको हो नि त। अनि त्यो बिचमा चाहिँ उहाँहरूले किन चाहिँ यी विषयहरूमध्ये चाहिँ हामी यो गर्न तयार छौँ भनेर प्रस्ताव ल्याउनु भयो नि त।
पशुपति क्षेत्र पशुपति क्षेत्र विकास कोष र महानगरपालिका बिचको एउटा त्यो सहमति चाहिँ अब त्यसो भए रहेन।
त्यो चाहिँ अब खारेज भएको अवस्था हो, जो पुरानो अवस्थामा हो होइन।
हजुर, भोलिका दिनमा त्यो बाटो पनि खुल्ला हुन्छ भन्ने अवस्था छैन।
अब त्यो सम्मानित अब उहाँहरू जो पुनरावेदन जानुभएको छ होइन, र सम्मानित उच्च अदालतले पनि फेरि त्यही लाइनबाट त्यही विषयहरू जे यथार्थ हो त्योभन्दा बाहिर गएर त सम्मानित अदालतले पनि त आदेश गर्दैन होला नि त होइन।
चिन्ता के हो भने आम मानिसलाई ओहो यत्रो क्षेत्रफल चर्चेको छ, उसले व्यवसाय गरिरहेको छ, भोलिको दिनमा सरकारले उचित भाडा दर कायम गर्न नसक्ने हो कि भन्ने पनि छ।
होइन, त्यसमा हामी कन्फ्युजमा छैनौँ होइन। त्यसको न्यायोचित भाडा कतिपय मैले अघि भने नि ती संरचनाहरूको कतिपय भ्यालिडिटी छैन होला, कतिपय संरचना मापदण्ड अनुकूल छैन भने यो पासपोर्ट क्षेत्र हो नि त, यसमा त सम्पदा संरक्षण ऐन पनि आकर्षित हुन्छ। कोष आफैले सञ्चालन गर्दा अहिले मैले त्यसरी अन्यथा अर्थमा होइन, अहिले कुनै एउटा व्यवसायिक घरानाका कुनै एउटा मारवाडी सेवा समुदायले सञ्चालन गर्दा चाहिँ जसरी पनि सञ्चालन गरेको भइरहेको छ, तर कोष भोलि आफैले सञ्चालन गर्दा मानव त्यहाँ एकछिनलाई काठमाडौँ महानगरपालिका संलग्न होस् अथवा अरू कुनै निकाय संलग्न होस्, सरकारी अथवा गैर सरकारी कुनै, हामी फेरि त्यत्तिकै पनि जानु हुँदैन, किनभने सार्वजनिक खरिद प्रक्रियाबाट बराबरमा जानुपर्छ कि चाहिँ G2G माध्यमबाट जानुपर्ने हुन्छ। त्यस कारण हामीले काठमाडौँ महानगरपालिकालाई त्यहाँ संलग्न गराएको कारण चाहिँ किन ऊ पनि सरकारी निकाय हो, स्थानीय सरकार हो। त्यस कारणले सरकारले गर्ने काम भोलि अहिले मारवाडी सेवा समितिले महिनाको वर्षको 51,000 दिएको छ भने महानगरले 51,000 महिनाको दिन पनि सक्छ होइन। त्यो त G2Gको सम्झौता हो नि त, सरकारकै पैसा हो, यहाँ जाँदा पनि सरकारको हुन्छ, त्यहाँ जाँदा। त्यस कारणले त्यो हिसाबले चाहिँ गर्दाखेरि कतिपय गैर कानुनी संरचनाहरू हटाउनु पर्ने होला, रिमोडलिङ गर्नुपर्ने होला।
त्यसो भए भोलिको दिनमा पनि बाटो खुल्ला छ।
त्यो त कोष आफै नै सञ्चालन गर्दा ती सबै कुरा विचार गर्नुपर्ने हुन्छ नि त। त्यस कारणले त्यो एउटा प्रक्रियामा जाँदाखेरि काठमाडौँ महानगरपालिका संलग्न हुनसक्छ, कोष आफै पनि हुनसक्छ, कोही कुनै एउटा सार्वजनिक सूचनाको माध्यमबाट कोही संस्था आउनसक्छ, ती मोडिफाई हुन सक्छन् सबै कुराहरू। त्यतिखेर एउटा वैज्ञानिक ढङ्गले चाहिँ भाडा तय हुनुपर्छ, त्यसमा एकदम विवादको विषय नै छैन। वैज्ञानिक ढङ्गले सबैले यो चाहिँ न्यायोचित भयो भन्ने हिसाबले त्यसको भाडा तय हुनुपर्छ, त्यही किसिमको सम्झौता हुनुपर्छ, त्यही अनुसारको व्यवस्थापन सञ्चालन हुनुपर्छ। काठमाडौँ जिल्ला अदालतले जुन फैसला गरेको छ सम्भवतः त्यही लाइनबाट सम्मानित उच्च अदालतले विभिन्न चरणमा फैसलाहरू आदेशहरू भएका पनि छन् योभन्दा अगाडि पनि, र त्यही लाइनबाट फैसला आउँछ भन्ने हाम्रो अपेक्षा हो। अब त्यसपछि अन्तिम फैसला आइसकेपछि हामी फेरि त्यो फैसला को आधारमा हामी सञ्चालक परिषदमा त्यो विषय इन्ट्रोड्युस हुन्छ। सञ्चालक परिषदले यसलाई अब कसरी अगाडि बढ्ने, कसले सञ्चालन गर्ने, कोष आफैले गर्ने अथवा अर्को कुनै पार्टनर खोज्ने, अथवा सार्वजनिक सूचनाको माध्यमबाट जाने, अथवा अर्को सम्भावना यहाँले अघि भन्नुभयो त्यो सम्भावना अहिले छँदै छैन, जिरो नमानौँ होइन। अब उहाँहरूले अहिले जुन सञ्चालन गरिरहनु भएको छ त्यो हिजै गर्नुपर्ने काम अब मुद्दा मामला हरेक गरे पनि अब त्यहीँ आउनुभयो भने त्यो कुरा पनि फेरि अहिले मैले भन्न मिल्दैन। सञ्चालक परिषदले यदि त्यो बाटो दियो भने त्यो सम्भावना पनि छ।